हनी ट्र्यापर पनि भन्छ।
अनि त्यस्तो सोच चाहिँ कहिले नै आएन।
होइन? बुवाको कुरा गर्दाखेरि धेरै रुनु पर्यो यहाँ।
हजुर।
बुवा के हो जस्तो लाग्छ?
मलाई त मेरो प्राण जस्तो लाग्छ। यति माया लाग्छ दाइ, व्यक्तै गर्न सक्दिनँ। तर पनि अहिलेसम्म काखमा राम्रोसँग बस्नु भएको छैन। 24 वर्ष भयो होला मम्मीले बिहा गरेको। सायद मम्मीले राम्रोसँग श्रीमानको माया र साथ पनि पाउनु भएको छैन।
ए, मम्मी के भन्नुहुन्छ?
मम्मी त भगवान् हो दाइ मेरो। मेरो मम्मीले छोडिदिएको भए त सायद के के भइसक्थ्यो हामीलाई। मेरो मम्मी त भगवान् हो दाइ। यति मजाले सम्हालिदिनु भएको छ हामीलाई यत्रो 24 वर्षसम्म क्या, श्रीमानको माया नपाएर पनि।
बुवाको जिम्मेवारी, आमाको माया।
सबै मम्मीले। मम्मी बाहेक त म मम्मीभन्दा पछाडि त जीवन कल्पनै गर्न सक्दिनँ दाइ। जब मेरो घरबार बिग्रियो नि, म 95% डिप्रेसनमा गएको दाइ। 3 वर्ष त डिप्रेसनको औषधि खाएको। यस्तो 6 महिनासम्म त म एउटा कोठाबाट बाहिर पनि निस्किँदैन थिएँ क्या दाइ। समाजले त यति भिक्टिम बनाइदिने क्या, घरबार बिग्रिएर माइतमा बसेको छोरी मान्छेलाई क्या यति भिक्टिम बनाइदिने। माइतमा किन बसी, के कारण बसी, हरेक कुराको प्रश्न के, कसरी बसी, के कारण बसी, बुढाले राम्रो नगरेर बसी कि बुढाले राम्रो।